छौँ। हामी आज पनि कन्टेन्टमा पढ्छौँ र थोरै भ्यायो भने एउटा क्वेसन मैले सल्भ गरेको छु, त्यो तपाईँलाई स्टार्ट गरौँला। होइन भने हामी अस्ति 79 र 80 को क्वेसन म हजुरहरूलाई भोलि कसरी लेख्ने भनेर सिकाउँछु त। ठिक छ। पहिला हामी हेर्छौँ यसमा व्यवस्थापन हेर्छौँ, म्यानेजमेन्ट, परिचय, आवश्यकता, किसिम, वैज्ञानिक व्यवस्थापन, प्रशासकीय व्यवस्थापन, कर्मचारी व्यवस्थापन र सहभागितामूलक व्यवस्थापन कुराहरू र यसका सिद्धान्त, संयोगिक व्यवस्थापन पनि छ र कार्यहरूको बारेमा छलफल गर्छु। यो पुरै टपिकको डिटेल भयो है। आज पढ्ने कुराहरू केही छुट्यो भए भोलि हेरौँला। सबभन्दा पहिला हामी हेर्छौँ व्यवस्थापन भनेको के रहेछ। हेर्नु साथीहरू, व्यवस्थापनको बारेमा कुरा गरौँ है। हामी यसको च्याटिङ अहिले पछाडि गरौँला, तपाईँहरू एकछिन कुरेर बस्नु होला है। ठिक छ, ल ओके। कुनै पनि सङ्गठनको उद्देश्य हासिल गर्नका लागि आवश्यक पर्ने स्रोत साधनको सङ्कलन गर्ने, तिनीहरूको समन्वय गर्ने तथा व्यवस्थित तरिकाले परिचालन गर्ने कार्य नै व्यवस्थापन हो। हामीले के लेख्नुभयो, आन्दोलन नजाने भन्नु, हामी गइरहेको साथीहरू गइरहेको छौँ है। ओके, सङ्गठन व्यवस्थापन भनेको कुनै पनि कुराको व्यवस्था गर्ने भन्ने बुझ्नु पर्यो। जुन कुरा जहाँ हुनुपर्ने हो त्यही राख्नु नै व्यवस्थापन हो है। त्यसै गरी सङ्गठनभित्र कुरा गर्ने हो भने व्यवस्थापनलाई दुईवटा कन्सेप्टले डिस्क्राइब गर्न सकिन्छ, त्यो हामी एकछिनमा अहिले हेरौँला। त्योभन्दा अगाडि के बुझ्नु पर्यो भन्दा सङ्गठनलाई चाहिने स्रोत साधन कलेक्सन गर्ने, ती कार्यहरूको समन्वय गर्ने र परिचालन गर्ने भनेको सदुपयोग गर्ने, सही ठाउँमा सदुपयोग गर्ने, जसले सङ्गठनको उद्देश्य हासिल गर्न सकियोस् है। सङ्गठनको उद्देश्य हासिल गर्न सकियोस्, त्यसलाई व्यवस्थापन भनिन्छ। हेर्नु है, व्यवस्थापन भनेको संज्ञा पनि हो, प्रक्रिया पनि हो, विषय पनि। संज्ञा भनेको के हो? नाम है। व्यवस्थापन नाम हो। व्यवस्थापन एउटा प्रोसेस हो, प्रक्रिया हो। किन? व्यवस्थापनमा इनपुट हुन्छ, प्रोसेसिङ हुन्छ, आउटपुट निस्किन्छ। व्यवस्थापन एउटा विषय पनि हो, सब्जेक्ट म्याटर पनि हो। यसमा चाहिँ धेरै कुराहरू पढ्नुपर्छ, सिलेबस छ, करिकुलम छ, त्यसैले यसलाई विषयको रूपमा पनि लिइन्छ। व्यवस्थापन भित्र के पर्छन् त? योजना बनाउने कार्य पर्छन्। सबभन्दा पहिलो कार्य नै यो भनेको विषय के भन्छ, प्रक्रिया अन्तर्गत परे सङ्गठन गर्ने, कर्मचारी व्यवस्थापन, नियन्त्रण, यी सबैको समष्टिगत रूप भनेकै व्यवस्थापन हो। योजना बनाउनु पर्ने रहेछ। सबभन्दा पहिला बनाउने नै योजना हो। योजना भनेको के हो? भविष्यमा गर्ने कार्यहरूको खाका तयार गर्नु नै साथीहरू के हो त भन्दाखेरि योजना हो। त्यसै गरी सङ्गठन गर्ने भनेको चाहिँ कार्य सञ्चालन गर्नको लागि व्यक्तिहरूलाई तह विभाजन गर्ने, कार्यहरू सुम्पिने है। त्यो एउटा हाइराकी हुन्छ नि, हाइराकी बनाउने, त्यो चाहिँ सङ्गठन गर्ने भयो। कर्मचारी व्यवस्थापन भइहाल्यो, नियन्त्रण आदि कुराहरू पर्दछन्। ल, यति कुराहरू भने मैले। ओके, अर्कोमा जाउँ त हामी थोरै अब अझ बाँकी छ व्यवस्थापनको अवधारणा के रहेछ। सबभन्दा पहिला व्यवस्थापनलाई दुई किसिमले, दुईवटा कन्सेप्टले डिस्क्राइब गर्न सकिन्छ। पहिलो रहेछ व्यवस्थापनको कार्यगत धारणा, अवधारणा भनेको छ। कार्यगत अवधारणा, कार्यगत भनेको के हो त? हामीले बुझ्नुपर्ने कुरा चाहिँ कार्यगत भनेको गर्नुपर्ने काम, कामलाई समावेश गरेर उद्देश्य पुरा हुन्छ भने त्यसलाई कार्यगत अवधारणा भनिन्छ। व्यवस्थापनले सम्पादन गर्नुपर्ने कामलाई समावेश गरिदिएको परिमाणलाई कार्यगत अवधारणा भनिन्छ। कुन कुन कार्य गर्नुपर्छ, जस्तै हामीले भर्खर भनेका छौँ होइन, यहीँ हेर्नुहोस् त, हेनरी फेयोलका अनुसार व्यवस्थापनको अर्थ पूर्वानुमान गर्ने, पूर्व अनुमान गर्ने, पूर्वानुमान भविष्यमा के होला, कस्तो होला, के कस्ता सङ्कटहरू आइलाग्लान्, भवितव्य कस्ता कस्ता हुन सक्छन् होला, ती अनुमान गर्नु, योजना बनाउनु, भविष्यको लागि योजना बनाउनु, ती समस्या समाधान गर्नको लागि योजना बनाउनु, सङ्गठित गर्नु भनेको मानिसहरूलाई एक ठाउँमा समूहमा राखिदिनु, समूहमा राख्नु ताकि संस्थाको उद्देश्य पुरा होस्।
त्यसलाई हामी सङ्गठित गर्नु भन्छौँ। आदेश दिनु, आदेश दिनु भनेको कुनै काम गर्न नगर्नको लागि आदेश दिनु। आदेश दिने काम काम गर्नको लागि मात्रै नहुन सक्छ, खराब कामहरू नगर्नको लागि पनि आदेश दिइन्छ। समन्वय गर्नु भनेको विभिन्न विभागहरू बीच के गर्ने, सम्पर्क स्थापित गर्ने, कायम गर्ने, यसलाई हामी कोअर्डिनेसन भन्छौँ। र अन्तिममा नियन्त्रण गर्ने, यी सबै भनेका कार्य रहेछ। त्यसैले व्यवस्थापन एउटा कार्य पनि हो भनेर भन्न सकिन्छ। दोस्रो कन्सेप्टमा के रहेछ? नेतृत्व भनेको छ। नेतृत्व अवधारणा भनेको व्यवस्थापनको नेतृत्व सम्बन्धी धारणा अनुसार व्यवस्थापन भन्नाले कुनै पनि सङ्गठन पूर्व निर्धारित उद्देश्य हासिल गर्नको लागि व्यवस्थापकको अन्य व्यक्तिहरूद्वारा कार्य गराउन सक्ने क्षमता, दक्षतासँग सम्बन्धित छ। व्यवस्थापन भनेकै एउटा नेतृत्व हो। नेतृत्वले अरूलाई काममा लगाउँछ, न कि आफूले काम गर्छ। आफूले कार्य गर्ने होइन साथीहरू है। व्यवस्थापक भनेको त त्यस्तो व्यक्ति हो जसले आफ्ना मातहतका व्यक्तिलाई काममा लगाउन सक्छ, मोटिभेट गरेर व्यवस्थापन गर्न सक्छ, कार्यमा लगाउन सक्छ। एउटा परिभाषा हेराल्ड कुन्टसका अनुसार व्यवस्थापन औपचारिक समूहहरूमा सङ्गठित व्यक्तिहरूद्वारा तथा उनीहरूको साथ मिलेर काम गराउने एवं गर्ने कला हो भनेर कसले भनिदिए? हेरास कुन्टस। एकपल्ट हेरौँ है, उनको परिभाषामा के कुरा रहेछ त? औपचारिक समूहहरूमा हामीले पढेका छौँ, समूह दुई प्रकारका हुन्छन्, एक औपचारिक समूह, दुई अनौपचारिक समूह। ती समूहहरूमा सङ्गठित व्यक्तिहरूद्वारा तथा उनीहरूको साथ मिलेर काम गराउने कला हो। यो एउटा कला पनि हो नि त, व्यवस्थापन एउटा कला पनि हो, हामीले पढेका छौँ कला हो भनेर। त्यसै गरी के रहेछ? व्यक्तिहरूलाई विभिन्न ढङ्गबाट काममा लगाउने कार्य पनि के रहेछ त? व्यवस्थापनको नेतृत्व सम्बन्धी अवधारणा हो भनेर हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् व्यवस्थापनका किसिम प्रकारहरू। पहिलो प्रकार हेर्नुहोस् है, एकतन्त्रीय निरङ्कुश अटोक्रेटिक भने कस्तो रहेछ भन्नुहोस् त? अटोक्रेटिक भने कस्तो हो? अटोक्रेटिक भनेको त निरङ्कुश, व्यवस्थापक आफै सर्वे सर्वा। सर्वे सर्वा भने कस्तो हो? सबै कुरा आफूले भनेको हुनुपर्ने, आफ्नो एकल निर्णय चाहिने, व्यवस्थापकले लिएको निर्णयमा कर्मचारीले काम गर्नै पर्ने हुन्छ, निर्णय गर्ने एकल अधिकार व्यवस्थापकलाई मात्र हुन्छ। यसलाई निरङ्कुश प्रकृतिको शासन कहलिन्छ, भनिन्छ है। यो एकतन्त्रीय भयो, निरङ्कुश शासन भयो। नम्बर दुईमा हेर्नुहोस् त, डेमोक्रेटिक छ। डेमोक्रेटिक भने के हो? प्रजातान्त्रिक भनेको छ। प्रजातान्त्रिक शासन व्यवस्था वा प्रजातान्त्रिक व्यवस्थापन भन्दा राम्रो हुन्छ। कर्मचारीको निर्णयको आधारमा व्यवस्थापकले योजना बनाउँछ, योजना बनाउने, बहुमतको निर्णयको कदर हुन्छ, लामो समयसम्म नाफा र ख्याति हासिल गर्न सकिन्छ। एउटा व्यवस्थापन समितिभित्र वा सङ्गठनभित्र कर्मचारीहरूले नेतृत्वलाई सल्लाह सुझाव दिन्छन्, निर्णय गर्ने अधिकार कर्मचारीहरूलाई पनि रहन्छ। व्यवस्थापकले के गर्छ त भन्दाखेरि कुन कुरामा निर्णय गर्नुपर्ने हो कर्मचारीहरूसँग सोधखोज गरेर निर्णय गर्छ। बहुमतको आधारमा भने पछाडि जसले चाहिँ धेरै कुरा गर्छन्, जुन धेरै व्यक्तिहरूले आउने कुराहरू हुन्छन्, त्यो कुराहरूको चाहिँ कदर हुन्छ। यसको अर्थ बहुमतको निर्णयको कदर हुन्छ। यस्तो प्रकारको डेमोक्रेटिक म्यानेजमेन्ट लामो समयसम्म चलिरहन्छ। यसले नाफा कमाउन सक्छ, ख्याति भने गुडविल आर्जन गर्न सक्छ। यो दोस्रो प्रकारको चाहिँ भयो। अब जाउँ तेस्रो प्रकारमा के रहेछ? लेसेस फेयर भनेको छ। लेसेस फेयर भने एकदमै स्वतन्त्र खालको हो यो। लेसेस फेयर भनेको कर्मचारीले आफू खुसी काम गर्ने व्यवस्थापन, आफू खुसी। तर याद गर्नुहोस् है, आफू खुसी काम गर्दा पनि धेरै कुराहरूको चाहिँ ख्याल गरिन्छ। यो चाहिँ अव्यवस्थित जस्तो चाहिँ हुँदैन। फेरि त्यसमा chain of rule, rule of command भन्ने हुन्छ नि, त्यो चाहिँ कायम रहन्छ नै। व्यवस्थापकको भूमिका नगन्य हुन्छ, एउटा सल्लाह सुझाव दिने भूमिका मात्रै व्यवस्थापकको हुन्छ। सबै कार्य कसले गर्छन्? निर्णय गर्ने अधिकार कार्य स्वयंले गर्छन्, कर्मचारीहरूले गर्छन्, अरूले निर्णय गर्नुपर्ने आवश्यकता नै पर्दैन। ठिक छ, बुझिन्छ भन्नु है। सबै निर्णय कर्मचारी स्वयंले गर्छन्। स्वतन्त्र, यो स्वतन्त्र व्यवस्थापन हो, यसलाई हामी लेसेस फेयर भन्छौँ। अर्को आयो हेर्नुहोस् त, चाउटिक भने, चाउटिक भने कस्तो? अव्यवस्थित, चाउटिक। सबै अधिकार कर्मचारीले पाएको, अधिकार त पाए, तर नेतृत्व लिने कसले, निरीक्षण गर्ने कसले, त्यो कुरामा के भइरहेको साथीहरू? अन्यल भइरहेको छ है। अन्यल भयो नि त, त्यो अन्यल भए पछाडि उनीहरूले चाहिँ के गर्न सक्दैनन्? व्यवस्थापन राम्रोसँग गर्न सक्दैनन्। कार्य प्रभावकारी नहुन सक्ने, कार्य प्रभावकारी नहुन सक्छ। किन? यो चाउटिक भए पछाडि व्यवस्थित छैन, कार्य चाहिँ प्रभावकारी नहुन पनि सक्छ। अर्को हेर्नुहोस् त, परामर्श भने के रहेछ? परामर्श व्यवस्थापकले ठुलो निर्णय लिनु परेमा हेर्नु है, व्यवस्थापकले कन्सल्टेटिभ भनेको छ, व्यवस्थापकले ठुलो निर्णय लिनु परेमा आफ्ना कर्मचारीसँग छलफल गरी परामर्श लिन सक्ने, निर्णय आफै स्वयंले लिने, निर्णय आफै लिन सक्ने हुन्छ। यसलाई भन्छौँ हामी परामर्श। सामान्य निर्णय व्यवस्थापनले गर्छ, कर्मचारीले गर्छ। ठुला निर्णय लिनुपर्छ भने व्यवस्थापकले कर्मचारीसँग परामर्श लिन सक्छ। स्वयं भने कसले? कर्मचारी स्वयंले निर्णय लिन सक्छन् है, त्यो कुरा गरेको रहेछ। र अर्को एउटा हेर्नुहोस् त, प्रेरक, पर्सुएसिभ। पर्सुएसिभ भने कर्मचारीलाई प्रेरणा दिने खालको, नामै छ प्रेरक, कर्मचारीलाई प्रेरणा दिने। व्यवस्थापकले आफूले गरेको निर्णय कर्मचारीको हितमा भएकोले लागू गर्न सकिएको हो भन्ने कार्य। ल, व्यवस्थापकले के भन्ठान्छ भन्दाखेरि यो कार्य मैले जुन कार्य गरिरहेको छु त्यो कार्य कर्मचारीहरूको हितमा छ भन्ने उसलाई लाग्छ। अब हामी जान्छौँ व्यवस्थापनका प्रक्रिया। हेर्नुहोस् त, व्यवस्थापन प्रक्रिया हो यो, व्यवस्थापन एउटा प्रक्रिया पनि हो भनेर भर्खर अहिले पढेका थियौँ नि। के रहेछ व्यवस्थापनमा? म्यानेजमेन्ट प्रोसेसमा फर्स्ट के आउँछ हेर्नुहोस् त, योजना तथा निर्णय प्रक्रिया। व्यवस्थापन एउटा प्रक्रिया पनि हो, यसमा योजना बनाइन्छ, निर्णय गरिन्छ। सबभन्दा पहिला के गरिन्छ? भविष्यमा गर्नुपर्ने कामहरूको खाका तयार गरिन्छ। हामीसँग कति बजेट छ, स्रोत साधन कहाँ कहाँ प्रयोग गर्न सकिन्छ, ती कुराहरूको निर्णय गरिन्छ। योजना बनाउने, निर्णय गर्ने कार्य सँगसँगै हुन्छ। दोस्रोमा के रहेछ हेर्नुहोस् है, सङ्गठन गर्ने कर्मचारी व्यवस्थापन प्रक्रिया, अर्गनाइजिङ र ह्युमन रिसोर्स म्यानेजमेन्ट भनियो है। अर्गनाइजिङ ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने भनेको सङ्गठन गर्ने भने कस्तो? कर्मचारीहरूलाई कहाँ कहाँ पोस्टिङ गर्ने, उनीहरूको हाइराकी तह पद कहाँ कहाँ हुन्छ, कर्मचारीले एउटा तहमा पदमा रहेर गर्नुपर्ने कार्यहरूको सूची हुन्छ। त्यस पछाडि कर्मचारीको व्यवस्थापन गरिन्छ, भर्ना गर्ने, कर्मचारीलाई के भन्छ हामी रिक्रुटमेन्ट सेलेक्सन गरिन्छ। त्यस पछाडि डेभलपमेन्ट हुन्छ है, उनीहरू करियर काउन्सिलिङ हुन्छ, सरुवा बढुवाहरू हुन्छ। यी सबैलाई कर्मचारी व्यवस्थापन प्रक्रिया भनिन्छ। निर्देशन दिने भयो अर्को एउटा 3 नम्बरमा। निर्देशन दिने भनेको कुनै काम गर्न नगर्नको लागि अराउने, कर्मचारीलाई आफूभन्दा माथिको कर्मचारीले वा हाकिमले कुनै काम गर्न नगर्नको लागि आदेश दिने भनेकै निर्देशन दिने हो। र अन्तिममा के हुन्छ, जहिले पनि नियन्त्रण गर्ने कार्य हुन्छ। कर्मचारीले कति काम गर्यो गरेन त्यो कुराहरू हेरेर के गरिन्छ, निर्देशन दिइन्छ, नियन्त्रण प्रक्रिया अगाडि बढ्छ। अब हेर्नुहोस् त, व्यवस्थापनका तह के रहेछन्? कुनै पनि सङ्गठनमा व्यवस्थापनका तीनटा तह हुन्छन्, हेर्नु है, तीनटा तह, उच्च तह, मध्यम तह, निम्न तह, तीनटा तहहरू हुन्छन्। उच्च स्तरीय व्यवस्थापन, माथिल्लो, सबभन्दा माथिल्लो तहमा रहने व्यवस्थापन भनेकै उच्च स्तरीय व्यवस्थापन हो। उच्च स्तरीय व्यवस्थापनमा को को पर्दछन् भन्दाखेरि बिओडी पर्छ, board of director, top management, top management भन्छौँ हामी यसलाई, टप म्यानेजमेन्ट। त्यो पछाडि जीएम हुन्छ होला, जेनरल म्यानेजर है, जेनरल म्यानेजर हुन सक्छ होला, डिप्युटी म्यानेजर हुन सक्छ होला, अर्को नाम सीईओ, चिफ एक्जिक्युटिभ अफिसर हुन सक्छ होला। यी सबै भनेका चाहिँ उच्च स्तरीय व्यवस्थापन भित्र पर्दछन्। उनीहरूले गर्ने कार्य हेर्नुहोस् के के छ अब। ओके, कर्पोरेटेबल राइट, ठिक छ, धन्यवाद तपाईँलाई, डेललाई डेल। ओके, सङ्गठनको उद्देश्य तयार पार्ने यसको कार्यहरू है, इम्पोर्टेन्ट यो हो नि त। अब त तपाईँले के लेख्ने, उच्च स्तरीय व्यवस्थापन भनेको यो लेखे पछाडि बिओडी, टप लेभल म्यानेजमेन्ट है, general manager, deputy manager, CEO आदि कुरा लेखे पछाडि के लेख्ने, उच्च स्तरीय व्यवस्थापनले गर्ने कार्यहरू लेखिदिनु होला। जस्तै के लेख्ने, सङ्गठनको उद्देश्य तयार पार्ने, उद्देश्य बनाउनु पर्यो, सङ्गठनको योजना तयार गर्ने, संरचनाको नेतृत्व यो सङ्गठनको हुनुपर्ने, सङ्गठनको नेतृत्व र निर्देशन गर्ने, बजेट तयार गर्ने, सङ्गठनको सम्पूर्ण कार्यको नियन्त्रण गर्ने कार्य कसले गर्छ, टप लेभल म्यानेजमेन्टले गर्छ। तपाईँले तीन चारवटा बुँदाहरू चाहिँ याद गर्नु पर्यो है। टप लेभल म्यानेजमेन्टले गर्ने कार्य नीति नियम बनाउने त हो नि सङ्गठनको, होइन? नीति नियम बनाउने, रणनीति तयार गर्ने, उद्देश्य तयार गर्ने, योजना तयार गर्ने, योजनालाई यिनीहरूले कार्यान्वयन चाहिँ गर्दैनन्। ओके, ल अब जाउँ दुई नम्बरमा, मध्यम स्तरीय व्यवस्थापन भने कुन हो त भन्दाखेरि चाहिँ विभिन्न डिपार्टमेन्टहरू है, डिपार्टमेन्ट म्यानेजरहरू। ओके, डिपार्टमेन्ट म्यानेजर्स भनेका चाहिँ के हो त, कुन रहेछ, मध्यम स्तरीय व्यवस्थापन तह है। यसले गर्ने कार्यहरू उच्च स्तरीय व्यवस्थापन र निम्न स्तरीय व्यवस्थापन बीच मध्यस्थकर्ताको कार्य। माथि टप लेभल म्यानेजमेन्ट हुन्छ, जस्तै यता हेर्नुहोस् न, पावर ड्रइङ गरिदिन्छु। यो टप लेभल म्यानेजमेन्ट, यो मिडिल लेभल म्यानेजमेन्ट, यो लोवर लेभल म्यानेजमेन्ट भयो। यो के भयो, यो बिचको चाहिँ मिडिल लेभल भयो। यसले के गर्छ, टप लेभलसँग र लोवर लेभलसँग के गर्छ, यसले कोअर्डिनेसन गर्छ, एउटा पुलको रूपमा कार्य गर्छ, समन्वय गर्ने कार्य गर्छ। यसलाई मध्यस्थकर्ताको कार्य भनिन्छ। मध्यम स्तरीय आफ्नो तहमा चाहिने यो मध्यम स्तरीय है, मध्यम स्तरीय योजनाहरू बनाउँछ यसले। अर्को विभागीय सम्बन्ध स्थापना गर्ने, विभागीय भनेको डिपार्टमेन्ट, जस्तै ह्युमन रिसोर्स डिपार्टमेन्ट होला, प्रोडक्सन डिपार्टमेन्ट होला, फिनान्स डिपार्टमेन्ट हुन सक्छ, सेल्स डिपार्टमेन्ट हुन सक्छ। ती डिपार्टमेन्टहरू बीच सम्बन्ध स्थापित गर्ने र कर्मचारीको क्षमताको आधारमा कार्य विभाजन गर्ने, कुन कर्मचारीले कस्तो कार्य गर्न सक्छ, कसको क्षमता कति छ, सो आधारमा कार्य विभाजन गर्ने कार्य पनि कसले गर्छ, मिडिल लेभल म्यानेजमेन्टले गर्छ। अब हेर्नुहोस् नम्बर 3 मा निम्न स्तरीयको बारेमा कुरा गर्छौँ हामी। निम्न स्तरीय व्यवस्थापन, निम्न स्तरीय व्यवस्थापन भनेको कस्तो हुन्छ, यो एउटा डायग्राम बनाएर हेर्छौँ हामी। यो तलको चाहिँ के रहेछ, यो टप लेभल, यो मिडिल लेभल गर्ने त फोरम्यानहरू तपाईँले सुन्नुभएको होला, फोरम्यानहरूको तह। फोरम्यान भनेको चाहिँ काम गर्ने कर्मचारीलाई काममा लगाउने तह, सुपेरिवेक्षकहरू भन्छौँ हामी। मध्यम स्तरीय व्यवस्थापनले तयार पारेको योजना कार्यान्वयन गर्ने। यो तह जुन छ नि मध्यम स्तरीय तहले यसलाई काममा लगाउँछ, योजना बनाएको हुन्छ, त्यो योजनालाई कार्यान्वयन गर्दछ। कर्मचारीलाई कामको जिम्मेवारी दिने है, कर्मचारीलाई कामको जिम्मेवारी दिने रहेछ। अर्को कार्य वातावरणलाई गुणस्तरीय बनाउने, गुड वर्किङ इन्भाइरोमेन्ट भन्छ नि, क्वालिटी वर्किङ इन्भाइरोमेन्ट। काम गर्ने स्थान राम्रो हुनु पर्यो, सफा हुनु पर्यो, उज्यालो हुनु पर्यो। काम गर्ने स्थानमा स्वच्छ हावा बहने हुनु पर्यो। यो भनेको चाहिँ राम्रो कार्य वातावरण हो। हरेक कर्मचारीसँग सुमधुर सम्बन्ध कायम गर्नुपर्ने हुन्छ, सम्बन्ध राम्रो बनाउने, ताकि कर्मचारीहरूको कामदारहरूको वास्तविक समस्या के छ हामी थाहा पाउन सक्छौँ र कर्मचारीहरूलाई तालिम समय समयमा तालिमको व्यवस्था गर्ने ताकि उनीहरूको ज्ञान सिपलाई अझै वृद्धि गर्न सकियोस्। मैले यहाँ मुख्य मुख्य बुँदा लेखेँ, योभन्दा बाहेक अरू धेरै बुँदाहरू हुन सक्छन्। अब हेर्नुहोस् त, वैज्ञानिक व्यवस्थापनको बारेमा कुरा गर्छौँ हामी। वैज्ञानिक व्यवस्थापन भनेको के रहेछ? वैज्ञानिक व्यवस्थापन एफ.डब्ल्यू टेलरले सुरुवात गरेको व्यवस्थापन भनेकै वैज्ञानिक व्यवस्थापन। यसको जन्मदाता को रहेछन्? एफ.डब्ल्यू टेलर। काम गर्ने एउटा वैज्ञानिक विधि, वैज्ञानिक व्यवस्थापन भनेको काम गर्ने एउटा वैज्ञानिक विधि जसबाट कार्य दक्षता तथा कार्यकुशलतामा वृद्धि हुन्छ, कार्यकुशलता वृद्धि हुन्छ है। किन हामी वैज्ञानिक ढङ्गले काम गर्यौँ भने त्यो कार्य चाहिँ राम्रोसँग सम्पन्न गर्न सकिन्छ। गरेको कार्यको प्रगति धेरै हुन्छ, त्यस पछाडि प्रभावकारी हुन्छ, उत्पादकत्वमा वृद्धि हुन्छ। मानव संसाधनदेखि सबै कार्य वैज्ञानिक तवरले गर्ने, वैज्ञानिक तवरले यो वर्किङ लेभलको लागि उपयुक्त हुन्छ भनिएको छ वैज्ञानिक व्यवस्थापन। ठिक छ, वैज्ञानिक ढङ्गले काम गर्ने विधि जसबाट कार्यकुशलतामा वृद्धि हुन्छ यसलाई वैज्ञानिक व्यवस्थापन भनिन्छ। यसका जन्मदाता एफ.डब्ल्यू टेलर। मात्र मैले कुरा गरिरहेको छु है। अब हेर्नुहोस् यसका सिद्धान्तहरू, विज्ञानमा आधारित हुन्छ। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त विज्ञानमा आधारित हुन्छ भनेको सर्वमान्य हुन्छ, सबैतिर एउटै नियम लागू हुन्छ। विज्ञान यहाँ फरक अरूमा फरक हुने हो र होइन नि, विज्ञान सबैतिर एउटै हुन्छ। सबैसँग सुमधुर सम्बन्ध कायम गर्ने भनेको व्यक्तिहरू बीच सम्बन्ध राम्रो कायम गर्ने, सुमधुर सम्बन्ध कायम गर्ने। अर्को हेर्नुहोस्, कामदारको विकास। जबसम्म कामदारको विकास हुँदैन तबसम्म उत्पादकत्व बढ्दैन, उत्पादन बढ्दैन। त्यसैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कामदारहरूलाई के गर्नुपर्छ? तालिम समय समयमा दिनुपर्दछ। उनीहरूको सिप क्षमता विकास हुने खालका क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। ओके, ल हेर्नुहोस्। अर्को अधिक उत्पादन भने कस्तो हो? उत्पादन धेरै हुन्छ। वैज्ञानिक व्यवस्थापनले के गर्छ त भन्दा बढीभन्दा बढी उत्पादनमा जोड दिन्छ। बढीभन्दा बढी के गर्छ? उत्पादनमा जोड दिन्छ। उत्पादन धेरै हुने भन्ने कुरामा विश्वस्त हुन्छ। अर्को एउटा अन्तिम हेर्नुहोस् त, उत्तरदायित्वको समान विभाजन। सबै कामदारहरूलाई समान किसिमको उत्तरदायित्व दिइन्छ, कसैलाई घटी कसैलाई बढी होइन, लाखापाखा हुँदैन। सबै व्यक्तिहरूलाई, कर्मचारीहरूलाई, कामदारहरूलाई उत्तरदायित्व समान किसिमले विभाजन गरिएको हुन्छ। यसका विधिहरू हेर्नुहोस्, वैज्ञानिक व्यवस्थापनका विधिहरू। वैज्ञानिक व्यवस्थापनका विधिहरूमा वैज्ञानिक कार्य अध्ययन तथा कार्य विश्लेषण।
वैज्ञानिक कार्य अध्ययन, कुनै पनि कार्यलाई वैज्ञानिक ढङ्गले अध्ययन गरिन्छ। गर्नुपर्ने एउटा कार्य हुन्छ, त्यसलाई साइन्टिफिक मेथडबाट स्टडी गरिन्छ भन्न खोजेको हो, सामान्य तवरले होइन। कसरी कार्य गर्ने, कसरी वस्तु उत्पादन गर्ने, कसरी वस्तु उत्पादन गर्यो भने सस्तो पर्छ, गुणस्तरीय हुन्छ भन्नु नै वैज्ञानिक कार्य अध्ययन हो। त्यो कार्य के गरिन्छ? वर्क एनालिसिस गरिन्छ, कति स्ट्यान्डर्ड तोक्ने भन्ने कुरा के। दोस्रो, वैज्ञानिक छनौट तालिम, कर्मचारीहरूको छनौट वैज्ञानिक ढङ्गबाट हुन्छ। जस्तै लिखित परीक्षा लिने, इन्टरभ्यू लिने, कार्य गर्न लगाएर हेर्ने है, त्यो भनेको चाहिँ वैज्ञानिक कर्मचारी छनौट र उनीहरूलाई तालिम पनि सोही अनुसार दिइन्छ। अनि उनीहरूले कार्य गरेको आधारमा ज्याला दर तोकिन्छ है। हेर्नुहोस् त, ज्याला दर तोकिन्छ, कसलाई ज्याला कति दिने, एफडब्ल्यू टेलरले भने अनुसार काम गरेको आधारमा उनीहरूलाई ज्याला दिने हो। तपाईँले पढ्नु भएको छ, टेलरको एउटा सिद्धान्त छ ज्यालासँग सम्बन्धित सिद्धान्त है, तपाईँले एकाउन्ट रूपमा चाहिँ पढ्नु भएको होला, त्यहाँ फर्मुला सहितको थियो टेलरको सिद्धान्तमा चाहिँ कसरी ज्याला निर्धारण गरिन्छ भनेर। अर्को वैज्ञानिक कार्य निर्धारण भनेको त्यही हो, माथि कुरा आइसकेको छ है नै। कसरी एउटा व्यक्तिले कति कार्य गर्न सक्छ, मानव एक घन्टामा उसले कतिवटा वस्तु बनाउन सक्छ त है, कतिवटा वस्तु बनाउन सक्छ, यो भन्नु नै वैज्ञानिक कार्य निर्धारण हो। र मानसिक क्रान्ति, मानसिक क्रान्ति भनेको मान्छेको दिमागबाटै क्रान्ति गर्नु पर्यो अरे कि अधिक वस्तु उत्पादन गर्नु पर्यो। जति धेरै वस्तु उत्पादन हुन्छ वस्तुको लागत उति नै सस्तो हुन्छ भनेर एफडब्ल्यू टेलरले दिएको सिद्धान्तमा उल्लेख छ। अब वैज्ञानिक व्यवस्थापनका पनि आफ्नै सीमाहरू छन्, लिमिटेसन्सहरू। What are the limitations of scientific management by F.W. Taylor? हेर्नु है, पहिलो के रहेछ, मानवीय पक्षको व्यवस्था। उनले के भनेका छन्, धेरै वस्तु उत्पादन गर्नुपर्छ, मान्छेलाई मेसिन जसरी काममा लगाउनुपर्छ। मानवीय पक्ष, मानिस मेसिन होइन, लगातार काम गर्नको लागि उसलाई निश्चित समय थकान लाग्छ, थकान लाग्छ नि है, थकान लाग्छ, हेर्नुपर्ने हुन्छ, केही समय रेस्ट चाहिन्छ, आराम चाहिन्छ, कहिलेकाहीँ बिरामी हुन्छन्, उनीहरूलाई मनोरञ्जन चाहिन्छ। यो कुरामा।